काठमाडौँका मेयर बालेन शाहले भ्रमको खेतीमा पीएचडी पाउने भए अहिलेको सरकारलाई दिए हुन्छ भन्दै फेसबुक स्ट्याटस मार्फत 6वटा उदाहरणहरू दिएका छन्।
जसमध्ये उनले 1 नम्बरमा लेख्छन्, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने पर्चावादी भ्रम रहेको बताएका छन् भने 2 नम्बरमा कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम लेखेका छन् भने त्यस्तै 3 नम्बरमा काठमाडौँमा कार्यकारी जान मान्दैन भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई लेखेका छन् भने त्यस्तै 4 नम्बरमा ऐनले पालिकालाई नै निमित्त तोकेर कार्य गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम लेखेका छन्। त्यस्तै 5 नम्बरमा कार्यकारीको छानबिनको रिपोर्ट लुकाइएको भन्ने भ्रम र अन्तिम 6 नम्बरमा मन्त्रीसँग समन्वयन गर्नु पर्यो भनेर उनले लेखेका छन्।
त्यस्तै उनले केपी शर्मा ओलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरेका सबै विकासका कामहरू तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यो भन्दा पत्ता हुने वातावरण गराउन आग्रह गर्दछु। त्यस्तै उनले अन्तिममा सुशासनको लागि जोसँग जुझ्न पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेर छोड्छु भन्दै फेसबुक स्ट्याटस लेखेका छन्। तपाईँलाई यो बालेनको स्ट्याटस कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।